नेपालको अर्थशास्त्र पनि पढाउनु पर्थ्यो। लेख्दा लेख्दा प्राकृतिक संसाधन चाहिँ पढाउँदा पढाउँदा हामी त सुनको पिर्कामा बसेर त्यो के यो प्लास्टिकका खानेकुराहरू खाइरहेको रहेको। अनि त्यो चाहिँ यो फुलचोकीको फलाम चाहिँ खाने दैलेखको अहिले सबै कुराहरू मलाई लगभग लगभग थाहा थियो। यो सरकार चाहिँ चिम्माको चिम्मै गर्ने कि अब त्यो जाने हो भने त त्यो विरोधी के कुरा गरौँ, मन रुन्थ्यो। अनि त्यसपछि म रिटायर्ड भएँ। रिटायर्ड भएर अनि 7 वर्षसम्म त म त्यसै त्यो पूर्व चितवनमा छ मेरो एरिया, त्यो पुरिया गल्ली गल्लीमा घर घरको चाहिँ कहानीहरू पढेँ। जहाँ गए पनि सुन्ने कहानी त्यही दुईजना तिनजना यसो सबैको यसो उसो, कोही जाँदा खुसी कोही नजाँदा खुसी, त्यस्तै गयो। अनि त्यसपछि यो शुभारम्भको पाइला भन्ने उपन्यासले ठुलै ठुलै चाहिँ यो 478 यो पहिलो यो किताब चाहिँ अब यो पछि म उपलब्ध गराउँला उहाँ हाम्रो हरिगोपालज्यू मार्फत। पछि म चाहिँ यो चाहिँ लेखेँ, म मन फुकाएर लेखेँ। अर्थशास्त्र विद्यार्थीले अब यो नेपाली भाषा चाहिँ सिक्न खोजेँ, लेखक बन्न खोज्ने, अनि भाषा शुद्ध शुद्ध्याउनु पऱ्यो के भन्नु, अब कसलाई शुद्ध्याउने, अपाङ्ग लेखक हुनु भने आफै सिक्छु भने सिक्दै सिक्दै लेखा हो यो सबै कुराहरू। अनि पछि मैले चाहिँ अनि होइन अब लेखक भइसकेपछि ख्याल ख्याल गर्नु भएन भनेर उहाँबाट चाहिँ हाम्रो गुरु, मैले गुरु नै मान्छु, प्राडा गोविन्द बाबुज्यू, उहाँको आशीर्वादले अलिअलि सुधार गरेँ। अनि यो निर्गम चाहिँ खास गरी मलाई अहिले बहिनीहरू, उहाँ बहिनीको सोध्नु भएको यथार्थ कुरा त्यही नै हो। दुईवटा लेखेपछि दुईवटा कारणले मलाई चाहिँ अलिक नफरत भयो कि लेख्यो। अब चाहिँ आक्रान्त पाठकहरूले के पढ्ने, यहाँ बस्नेको चाहिँ कहिले कहिले भइरह, इन्कम छैन, किन्दैनन्। अब बाहिर जाने पढ्ने जम्मै युवा बाहिर गयो कि अनि कसले किन्छ बेकार गयो। अनि किताब दियो पनि अब पढ्नु राम्रोसित पढ्नै चाहिँ नचाहने भयो, नलेख्नु के अरे भनेको थिएँ। अनि आफ्नो जनलाई चाहिँ विदेश पठाउने क्रममा, बिदाई गर्ने क्रममा वैराग लाग्यो। अनि मैले अब गन्थन गर्दै जाँदाखेरि यसरी त अब हरेक बिहानीले निराशाभन्दा बाहेक अरू के ल्याउँछ र, म त दिक्क लाग्यो भनेको। अनि अब नलेखौँ भनेको। अनि मैले सिम्पल भाषामा त्यसो लेख्नुहोस् भनेर लेख्न थालेको हो। अनि लेख्दाखेरि पहिला त अब मैले त्यसै कुरा त यथार्थ तर ठाउँ चाहिँ काल्पनिक। अनि उहाँले चाहिँ यसो यसो गरेर मलाई सिकाउनु भयो क्या। मलाई अक्षर चाहिँ उहाँबाट मैले चाहिँ विद्यालयमा क्याम्पसमा पढिनँ, तर सिर्जनाको शिक्षा चाहिँ उहाँबाट मजाले पाएँ। म भाग्यमानी ठानेँ। अनि त्यसपछि म चाहिँ उहाँले भन्नुभएपछि छाब्दी भन्ज्याङमा गएर 7 दिन त्यो बने। अनि अब आन्तरिक निर्गम देखेँ कि त्यो बुढीगण्डकी जलविद्युत आयोजनाले पारेको प्रभावहरू त्यहाँ जम्मै चाहिँ चितवन आछन्। त्यो पनि हाम्रै टाढीभन्दा माथि माधवपुरतिर बसेका छन्, अनि चैनपुरतिर गएका छन्, कोही यता नै आछन्। अनि त्यहीँ अब टिपेँ। अनि त्यहाँ चाहिँ अब त्यहाँ बसेर अनि त्यो हाम्रो गोर्खा सर, हाम्रो भीम सरलाई थाहा हुन्छ, उहाँको बसेर सबै टिपेँ, कहानीहरू गरेँ। निर्गम चाहिँ म आफ्नै पनि पीडा हो, सुख पनि लाग्यो दुःख पनि लाग्यो। के दुःख विकासको कुरा गर्नुहुन्छ भने happiness, the development is known by the degree of happiness. हामी ह्याप्पिनेस डिक्रिजिङ छ, बिटरनेस is increasing छ। अझ भन्ने हो भने एङ्ग्रिनेस हेर्नुहोस् त त्यो कति बढिरहेछ। हामी मात्रै किन सत्तामा कुर्सीमा बस्नेहरू पनि एङ्ग्रिनेसै छ। मैले कहाँ च्वास्स छोयो भने उदयपुरको विद्यार्थीहरूले चाहिँ इन्टरभ्यू दिँदाखेरि 10जना 9जनाले चाहिँ के विदेश जाने भने, एकजनाले जागिर पायो भने बस्नु। त्यो काठमाडौँको नै त्यो छोयो कि। अब त्यस कारण जम्मै विदेश जाने भयो, त्यो निर्गमबाट आएको हो। अब भन्न त धेरै कुराहरू भन्न मन लाग्थ्यो। अब म खास गरेर फ्रस्ट्रेसनलाई क्रिएसन गर्नुपर्छ भन्ने मान्यता आफैले जानेर लेख्न थाल्यो।
लेखेपछि मलाई अनुभूति भयो। पछि हाम्रो गुरु, मेरो गुरुले चाहिँ भन्नुभयो, गोविन्द भट्टज्यूले, लेखाइ र सिकाइ र लेखाइले जिन्दगीको आयु लम्ब्याउँछ। त्यो चाहिँ मलाई गुरु मन्त्र लाग्यो। म वास्तवमा यति हँसिलो थिइनँ। अहिले म यो औषधि खाएर अलि यति बोल्ने भएको, नत्र यो मैले चाहिँ उहाँले सिकाइदिनु भयो औषधि, अचुक औषधि। मैले 4वटा एन्टिबायोटिक खाएको थिएँ। यो भाइले बोलाउँदा गएको थिइनँ म। त्यो बेला चाहिँ लगभग सलाइन पानी जस्तो चाहिँ खाना थियो अवस्था। अनि उहाँको साहित्यिकको प्रभाव हो यो। अनि बिरामी छ भने सानो भाइ भन्नुहोस् अरे, हजुरको अमूल्य समय म चाहिँ खेर फाल्दिनँ, म जसरी भए पनि 4-5वटा डोज खाएर एकैचोटि खाएर निको हुन्छ भने यति आएँ। त्यसबाट यो मलाई चाहिँ यो लेखनतिर लगाएर मलाई चाहिँ यो जीवन सिर्जना चाहिँ सिर्जनातिर लगाएर जीवन बिताउन चाहेँ। सिक्दै सिक्दैछु। यहाँले भनेको चाहिँ सबै कुराहरू म आत्मसात गर्छु, ग्रहण गर्छु र सुधार अवश्य यहाँ चाहिँ भाइ स्रष्टा भाइ बहिनीहरूले प्रबुद्ध वर्ग विद्वानहरूले भन्नुभएको आगामी यो प्रकाशनमा कृतिहरूमा अवश्य पनि अब यो सुधार गर्नेछु। मैले त अब जे देखेँ अलिअलि सामान्य सरल सिम्प्लिसिटी हुनुपर्छ भन्ने सिकायो भने सिम्प्लिसिटीकै गएको म। अब त्यति धेरै चाहिँ शब्दहरू त मैले चाहिँ खेलाउन अलिक जानेको छैन, सिकौँला, सुधार त गर्छु। अब यसपछि आउने चाहिँ अब मुक्त सङ्ग्रह त अब विदेशमा जानेवाला छ। अब स्वनिर्जीवीकृत ठ्याक्कै यो चाहिँ यो अहिलेको त्यस्तो छ कि ट्रेन्ड, स्वनिर्जीवीकृत दुईजना मात्रै छ, एउटा चाहिँ जब गयो भने अर्को बस्दैन नि, डबल क्याफिन बनाएर ती सुत्छन्। त्यो चाहिँ विदेशतिर मैले देखाएको छु। स्वनिर्जीवीकृत त्यो 4-5वटा कथाहरू सुधार्न छ। अनि यसको अब प्लट चाहिँ चेन्ज गर्छु। वाइट एक्जिट अहिले किताबमा तेस्रो नम्बरमा छ। वाइट एक्जिट भन्ने चाहिँ उपन्यास, त्यसलाई पात्र चाहिँ अब उहाँहरू सल्लाह अनुसार चेन्ज गरेर केही बनाउँछु, पक्कै सुधार गर्छु। यहाँको सुझावलाई, शुभकामनालाई आत्मसात पुँजी मानेर यहाँसँग पस्किने जमर्को गर्छु। सबभन्दा खुसीको लागि म चितवनको यहाँ दुईजना हुनुहुन्छ। चितवनको एउटा चाहिँ मान्छेलाई यत्रो काठमाडौँ पनि मेरो हो है, काठमाडौँको आँगनमा पनि म उभिन सक्छु, काठमाडौँमा मेरा साथीहरू हुनुहुन्छ, म त कोही छैन भन्नु पर्दैन रहेछ भन्ने जुन अनुभूति मलाई गराउनु भयो नि, त्यो सबभन्दा ठुलो पुँजी मेरो लागि। यदि यो पुँजी उपलब्ध गराउनु भएकोमा र अब यहाँहरूसँग धेरै हार्दिक नमन गर्दै बिदा हुन्छु।